हजुरहरूले श्रवण कुमारको कथा सुन्नु भएको छ? कतिजनाले सुन्नु भएको छ? एकचोटि हात उठाउनु त। कतिले सुन्नु भएको छैन? ल राधे राधे भन्नु। श्रवण कुमार जसले आफ्नो मातापितालाई कस्तो सेवा गर्नुभयो, मातापिता जो दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्न नसक्ने, तर एउटा कुरा विचार गर्नुहोस्, एउटा मन्दिरमा दृष्टिविहीन व्यक्ति पुग्नु भएछ के भगवानको दर्शन गर्नलाई। सबैजनाले मजाक उडाएछन्, अरे तिम्रो त आँखै छैन, के हेर्छौ त भगवानलाई, तिम्रो दृष्टि छैन, के हेर्न आएको तिमी, आँखा नभएको व्यक्ति पनि भगवानको दर्शन गर्न आउने भनेर सबले उपेक्षा गरेछन्। तब ती दृष्टिविहीन व्यक्तिले भनेछन्, म मन्दिर यस कारण आएको हुँ कि मैले त भगवानलाई देख्न सक्दिनँ, के भयो, तर मेरो प्रभुले मलाई देख्न सक्नुहुन्छ, त्यही भएर म यहाँ आइपुगेको हुँ, मेरो भगवानको निमित्त म यहाँ आइपुगेको हुँ। त्यस्तै आज श्रवण कुमारका मातापिता जो दृष्टिविहीन हुनुहुन्छ, तर त्यस्ता मातापितालाई बोकेर पुत्र श्रवण कुमार सबै तीर्थयात्रा लिएर जान्छन्, सबै तीर्थयात्रा पुर्याउँछन्। जाँदा जाँदै जाँदा जाँदै एक स्थानमा पुग्छन् जो सरजुको तट छ, सरजु नदी, अयोध्या। अयोध्यामा सरजु नदीको तटमा पुगेपछि वनमा बडो जोडले प्यास लाग्छ मातापितालाई। त्यो जोडले प्यास लागेपछि भन्छन्, पुत्र हामीलाई जल ल्याइदेऊ, हामी जल पिउन चाहन्छौँ। तब आफ्ना मातापितालाई एकैछिन यहीँ बस्दै गर्नुहोस् है भनेर पुत्र गए। सरजु नदीमा लोटा बोकेर गएछन् पानी उगाउनको लागि। त्यो लोटा जब जब डुबाए तब एक प्रकारको आवाज निस्क्यो। उता महाराज दशरथ त्यति बेला राजकुमार हुनुहुन्थ्यो, राजा हुनुभएको थिएन, राजकुमार हुनुहुन्थ्यो। अब उमेर त्यस्तै थियो, धनुष चलाउन सिक्दै हुनुहुन्थ्यो। त मेरो धनुष त सही ठाउँमा लाग्ने गरेको छ, आज म साँझको समय भए पनि धनुष लिएर जान्छु, आज चाहिँ जङ्गलमा कस्तो प्रकारले मैले शिकार गर्न सक्छु त भनेर महाराज दशरथ जाँदै हुनुहुँदो रहेछ। त्यही समयमा त्यो पानीको बुलबुल बुलबुल आवाज जो आयो, त्यो आवाज सुन्न साथ महाराज दशरथलाई लागेछ पक्कै पनि यही बाटोबाट सिंह आउँदैछ कि त बाघ आउँदैछ, कुनै जनावर आउँदैछ भनेर बाण छोड्नु भएको सिधा गएर श्रवण कुमारको छातीमा लाग्यो। ऐया भन्ने जो आवाज आयो सुन्न साथ लौ न मबाट भुल भयो भनेर दौडी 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 आज महाराज दशरथ पुग्नुहुन्छ। पुग्न साथ जब त्यो दृश्य देख्नुभयो तब श्रवण कुमारको मुखबाट एउटा आवाज आयो, मेरो गल्ती के थियो, मैले तिम्रो के बिगारेको थिएँ, तर प्राण छोड्दैछु, एउटा काम गरिदेऊ, त्यहाँ पर कुनामा मेरा मातापिता बसेका छन्, उनीहरूलाई पानी चाहिँ पिलाइदेऊ है भनेर प्राण छोड्नुभयो। तब लज्जित भएर आज महाराज दशरथ लोटामा पानी बोकेर श्रवण कुमारका मातापितालाई भेट्न जानुहुन्छ। पानी दिनुहुन्छ, पुत्र तिमी आयो भनेर सोद्धा एक शब्द बोल्नु भएन। अनेक प्रश्न गरे मातापिताले तर शब्द निस्केन। किन? आवाज सुन्ने बित्तिकै थाहा हुन्छ कि यो मेरो पुत्र होइन। तब माफी माग्नुभयो जब दशरथजीले त्यो पानी पनि फ्यालेर श्राप दिनुभयो। आज श्रवण कुमारका मातापिताले के श्राप दिनुभयो सुन्नु है। महाराज दशरथलाई श्राप प्राप्त भयो, आज जसरी तिमीले हामीलाई पुत्र वियोग गराइदियौ त्यसै गरी तिमीले पनि पुत्र वियोग भोग्न परोस्। हामी जसरी दृष्टिविहीन छौँ तिम्रो पनि मृत्युको समयमा दृष्टि हराएर जाओस्, नेत्रविहीन बन्नु परोस्। त्यही भएर महाराज दशरथले अन्तिम समयमा आँखा देख्नु भएन। पुत्र वियोग यानि छोरा 14 वर्ष वनवास जानु पर्यो र अन्तिम समयमा तिम्रा जति सन्तान भए पनि मृत्युको बेला।
जसरी आज हामी सन्तानविहीन भएर मर्दैछौँ, तिम्रा पनि वरिपरि कोही सन्तान नहुन् भनेर श्राप दिनुभयो। र महाराज दशरथको मृत्युको समयमा चार चार पुत्र भए पनि कोही साथ भएन। यस्तो श्रवण कुमारको कथा छ। अब हामी केही क्षणमा दिव्य झाँकीमा प्रवेश गर्छौँ।
हामी यो घनघोर जङ्गलमा आइपुगेका छौँ।
बाबु,
पिताश्री, हजुरहरूको के छ इच्छा चाहना?
आज धन्य धन्य भएको छु छोरा। हामीलाई पुरा तीर्थ घुमाएर यो संसारबाट पुण्य कमाउने अवसर दिँदैछ छोरा।
पिताश्री,
बाबु
आउनुहोस्, अलि बाटो यता बाटो छ, आउनुहोस्। माते, हजुर लड्नुहोला, हजुरको इच्छा चाहना के छ हजुरहरूले नडराई भन्नुहोला। आज हजुरहरूको सेवा गर्नु नै मेरो अहोभाग्य हो।
यसो यता कतै पानी छैन, लिएर आउन बाबु।
अवश्य माते, म हजुरहरूको निमित्त जन्मेको हो। हजुरहरूको सेवा गर्नको लागि म हर प्रयास गर्नेछु। म यताउति कतै नदी भेट्छन् कि नदी किनारामा गएर पक्कै पनि जल लिएर आउनेछु माते।
बाबु,
पिताश्री,
घोर जङ्गल छ भन्दैछस्, जनावरहरू आउन सक्छन्, हामी यहीँ बस्छौँ।
हुन्छ माता, हुन्छ पिताश्री, हुन्छ पिताश्री।
अलि चाँडै आएस् बाबु।
हजुरहरूले मेरो केही चिन्ता लिनु पर्दैन। हजुरहरूको निमित्त म जल लिएर आइहाल्छु।
चाँडै आएछ है बाबु।
अवश्य माते, अवश्य।
देवी, हामी कति भाग्यमानी है। हेर त, हाम्रो छोरा हामी दृष्टिविहीन भए पनि आँखाको रोशनी बनेर सारा संसार घुमाउनको लागि आफ्नो काँध थापेर हिँडिरहेको छ।
आहा, मेरो यो हाम्रो अयोध्या राज्यमा यो आवाज
यो गहिरो नदी, यो कल कल बगेको यो जल लगेर मेरो माता पितालाई सेवन गराउन पाए मेरो माता पिताको यो आत्मा कति खुसी हुन्थ्यो होला।
पक्कै पनि कुनै जङ्गली मृग हुनुपर्छ। मेरो शब्दबाणले धनुष ताकेर अब पक्कै पनि त्यो शिकार मेरो हातमा बनाउनै पर्छ मैले।
यो जल लगेर पक्कै पनि खुवाउने छु।
यो त कतै मनुष्यको आवाज जस्तो लागिरहेको छ। अरे बाबु, बाबु, यो के भयो बाबु? मैले त एक जङ्गली मृग भनेर मेरो शब्द बाण प्रहार गरेको थिएँ। अरे अरे बाबु, यो के भयो बाबु? म अयोध्या राज्यको पूर्व युवराज दशरथ हुँ।
पूर्व युवराज दशरथ हुनुहुन्छ?
हो बाबु,
अच्छा, यो के भुल गर्नुभयो युवराज? म यो अबोध बालकलाई मैले हजुरलाई के गल्ती गरेको थिएँ? मैले के बिगारिदिएको थिएँ?
मबाट ठुलो भुल भयो। मैले त एक शिकार खेल्ने क्रममा जङ्गली मृग भनेर शब्द बाण प्रहार गरेको थिएँ।
मेरो माता पिता दृष्टिविहीन हुनुहुन्छ, उहाँहरूको चारधाम जाने ठुलो इच्छा थियो, त्यसकै लागि म आज लडिरहेको थिएँ, हिँडिरहेको थिएँ।
बाबु,
तर आज उहाँहरूको इच्छा पनि पूर्ण गर्न सकिनँ मैले। मेरो माता पिताले मलाई जल लिनको लागि भनेर जल पिउनको लागि उहाँहरू आकुल व्याकुल हुनुहुन्थ्यो। आज एक थोपा जल लगेर पनि मैले मेरो माता पिताको त्यो इच्छा पनि पुरा गर्न सकिनँ। मेरो माता पितालाई तीर्थ लगिदिनुहोस्, अनि जल लगेर सेवन गरे।
बाबु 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 बाबु, धिक्कार होस्, कस्तो पाप भोग्नु पर्यो मैले।
भइसक्यो तैपनि आउँदैन स्वामी।
नाथ्य देवी आउँदै होला, टाढा छ होला। यो जङ्गलको ठाउँमा जल पाउन पनि त गाह्रो छ। आत्तिएर हुँदैन, आउँदै होला। हाम्रै कारणले गर्दा कति दुःख भोगिरहेको छ है देवी। तर के
पिताजी,
देवी, देवी कोही आए जस्तो लागिरहेको छ।
माताश्री,
स्वामी, यो त हाम्रो छोरा त होइन जस्तो लाग्छ स्वामी।
लिनुहोस् यो जल ग्रहण गरेर आफ्नो प्यासलाई तृप्त गर्नुहोस्, मेटाउनुहोस्।
जल लिएर आएको छु रे, अनि हाम्रो श्रवण खै त?
पिताश्री, श्रवण हुँदा पनि हजुरहरू प्यासले आकुल व्याकुल हुनुहुन्छ, यो जल ग्रहण गर्नुहोस्।
कोही राजस्वी भेष गरेको व्यक्ति छ। हाम्रो श्रवण खै त?
पिताश्री, म कसरी व्यक्त गरौँ हजुरलाई पिताश्री,
के भयो, के भयो हाम्रो श्रवणलाई?
आज मबाट ठुलो पाप भएको छ पिताश्री, ठुलो पाप भएको छ।
पाप भएको छ अरे। कतै कतै हाम्रो श्रवणलाई केही त भएन?
म अयोध्या राज्यको नवयुवराज दशरथ हुँ। धेरै समय पश्चात म शिकार खेल्ने क्रममा थिएँ। शिकार खेल्ने क्रममा हजुरको पुत्र नदीको तटमा बसेर जल भरिरहेका थिए यो घडामा। मैले अनेकन आवाजहरू सुने र मैले आफ्नो शब्द बाण प्रहार गर्दा जङ्गली जनावर होइन, हजुरको पुत्र श्रवण कुमारलाई म प्रहार गर्न पुगेछु पिताश्री।
श्रवणलाई, मेरो पुत्रलाई बाण लाग्यो रे।
मबाट ठुलो पाप भएको छ पिताश्री,
श्रवण, श्रवण,
हे देवी,
मबाट।
कहाँ छ मेरो श्रवण? कहाँ छ, कहाँ छ मेरो श्रवण?
पिताश्री, पिताश्री, म पनि हजुरको पुत्र जस्तै हो।
श्रवण हाम्रो प्यास मेटाउनको लागि पानी लिन गएको थियो, जल लिन गएको थियो।
श्रवण।
पिताश्री, पिताश्री,
मेरो सहारा ल्याइदेऊ, मेरो दृष्टि ल्याइदेऊ। मेरो पुत्रको पापको प्रायश्चित तिमीले हामीलाई जल ल्याएर गरेको छौ। मेरो पत्नीको पापको प्रायश्चित गर्न चाहन्छौ भने जाऊ, ठुलो चिता बनाएर राखिदेऊ। त्यो चितामा मेरो पुत्र र मेरो पत्नी अनि मलाई लगेर राखिदेऊ। चार धामसम्म घुमाउन हिँडेको मेरो पुत्रलाई आज कुन दुष्टको दृष्टि पर्यो आज यसरी। हे दैव, कस्तो कस्तो सजाय दिँदैछौ।
यो पाप, यो सजाय मैले अवश्य पनि जिन्दगीभर भोगिरहनेछु। माता पितालाई रुवाएको, माता पिताको आँखाबाट आँसु आएको त्यो कुराहरू म जीवनभर जीवित रहन्जेल झलझल्ती बलिरहनेछ पिताश्री।
हे दशरथ, हे दशरथ, यदि पापको प्रायश्चित गर्न चाहन्छौ भने मेरो पत्नीलाई यो चितामा लिएर आऊ।
बाबु, मेरो पुत्र,
पिताश्री, हजुरको इच्छा पुरा गर्न मैले चिता निर्माण गरेर।
हे पुत्र, हे अग्निदेव, यदि तिमी साँचो छौ भने यो चितामा हामी तिनैजनालाई आफ्नो ज्वाला प्रकट गरेर हामीलाई भस्म देऊ, भस्म गरिदेऊ। हे दशरथ, तैले आफ्नो पापको प्रायश्चित, मेरो पुत्रको पापको प्रायश्चित, मृत्युको पापको प्रायश्चित तैले जल ल्याएर गरिस्। मेरो पत्नीलाई त्यो पुत्र वियोगमा मर्नको लागि बाध्य तुल्याइस्। आज म तँलाई श्राप दिन्छु, त पनि आफ्नो पुत्र वियोगमा तडपी तडपी मर्न परोस्। जसरी म एउटा दृष्टिहीन हुँदा आफ्नो पुत्रको, आफ्नो पत्नीको, आफ्नो सन्तानको वियोगमा तडपी तडपी मर्न बाध्य भएको छु, त्यसै गरी त पनि तेरो मृत्युको बेलामा पनि तेरो साथमा कोही हुन नपरोस्, त्यही पुत्रको वियोगमा त तडपी तडपी मर्न परोस्। हे श्रवण, हे पुत्र, हे श्रवण।
हे भगवान, यो कस्तो लीला थियो हजुरको। आज मेरो भाग्य रेखाबाट मसँग खुसी छिनेर लिएर गयो। कसरी देखाउँ मैले मेरो मुहार? कसलाई गएर भनौँ म भित्र यस्तो पीडा गुम्सिएको छ भनेर। पापको भागीदार त म पनि हुँ।